नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना मागाई। सुरुमा मुख्य खबर। नेपालमा आफ्नो हस्तक्षेपकारी भूमिका बढाउँदै युरोपियन युनियन खस आरेको आरक्षण खारेज गर्न नेपाललाई ईयूको सुझाव। गृहमन्त्री थापाद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छड्के निरीक्षण। कार्यालय समयमा अनुपस्थित कर्मचारीमाथि विभागीय कारवाही गर्ने चेतावनी। पूर्व राजा शाहले राप्रपाका दोस्रो तहका नेताहरूलाई भेटेपछि राप्रपा अध्यक्ष थापाको छटपटी, पार्टी फुटाउन निर्णायक भूमिका खेल्ने भजन मण्डलीसँग सतर्क रहन आग्रह। आगामी 1.5 वर्षभित्र 800 मेगावाट विद्युत उत्पादन गर्ने विद्युत प्राधिकरणको योजना, चारवटा आयोजना निर्माणको अन्तिम चरणमा। फ्रान्सका पूर्व राष्ट्रपति सार्कोजी प्रहरीको नियन्त्रणमा। सन् 2007 भएको राष्ट्रपतीय निर्वाचनमा लिबियाबाट अवैधानिक रूपमा पैसा ल्याएको आरोप। र एएफसी एसियन कप फुटबल छनौट अन्तर्गत यमन विरुद्धको खेलका लागि 20 सदस्यीय फुटबल टिमको घोषणा। खेल आगामी मंगलबार कतारमा हुने। अब खबर विस्तारमा। युरोपेली युनियनले खस आरेको आरक्षण खारेज गर्न सुझाव दिएको छ। निर्वाचनको पर्यवेक्षणका लागि नेपालमा आएको युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण मिसनले प्रतिनिधि सभा र प्रदेशसभाको जातीय संरक्षण सम्बन्धी आरक्षण प्रणालीको प्रभाव समीक्षा गर्न सुझाएको हो। 10 बुँदे सुझावमा समावेश गरिएका समूहबाट खस आरेलाई हटाउन भनिएको छ। नकारात्मक विभेद भोगेका समूहलाई मात्र सकारात्मक कार्य सम्बन्धी उपायहरू लागू हुने सुनिश्चित गर्न युरोपेली युनियनले सुझाव दिएको हो। ईयूको निर्वाचन मिसनले मतदाता शिक्षाको प्रभावकारितामाथि प्रश्न उठाएको छ। त्यसैगरी युरोपियन युनियनले निर्वाचन प्रणाली सुधारमा जोड दिन नेपाललाई सुझाव दिएको छ। मिसन प्रमुख जेलियाना जोबकले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको पर्यवेक्षण सम्बन्धी अन्तिम प्रतिवेदन सार्वजनिक गर्दै नेपालले निर्वाचन प्रणाली सुधारमा जोड गर्नुपर्ने जोड दिनुभएको हो।
Be taken as a guideline. And this, we were here invited, we were invited by your government to monitor the election procedures. We are not the ones who are saying whether the elections are free and fair or credible. That's not our job. Our job is to monitor all the procedures, to take note of, and to put it in our report. And this is report that should be considered together with recommendations by Election Commission how to improve in future.
युनियनले निर्वाचनमा मत खरिदलाई निर्मूल पार्न निर्वाचन कानून कार्यान्वयन गर्न पनि निर्वाचन आयोग र नेपाल प्रहरीलाई सुझाव दिएको छ। गृहमन्त्री रामबहादुर थापाले मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको छड्के जाँच गर्नुभएको छ। मन्त्री थापाले अनुगमनका क्रममा अनुपस्थित रहेका कर्मचारीमाथि विभागीय कारवाही गर्ने चेतावनी दिनुभयो। विमानस्थलको आकस्मिक अनुगमनपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले राष्ट्रिय सुरक्षा र पहिचानको मुख्य बिन्दु भएकाले विमानस्थलको आकस्मिक अनुगमन गरिएको बताउनुभयो।
गर्दाखेरि कतिपय ठाउँमा अलिकता हाम्रा कर्मचारीहरूको अनुपस्थिति पनि देखियो। हुन त यहाँ अलिकता भिडभाड नभएको हुनाले नास्ता खानको निम्ति गएको भन्ने कुरा आएको छ। तैपनि अफिस टाइममा आफ्नो ड्युटी टाइममा यो जो अनुपस्थित देखियो यसले केही यहाँका कमी कमजोरीहरू पनि प्रकट गरेको छ। अब यहाँ अलिकता एउटा कोअर्डिनेसन पनि जरुरी देखियो यहाँ यो आगमनमा, यो एयरपोर्टमा।
मन्त्री थापाले विमानस्थललाई व्यवस्थित बनाउन ठोस नीति बनाउन लागि पनि जानकारी दिनुभयो। उहाँले अनुगमनका क्रममा विमानस्थललाई व्यवस्थित बनाउन मातहतका निकायलाई पनि सचेत गराउनु भएको थियो। विमानस्थल अस्तव्यस्त भइरहेको गुनासो आइरहेका बेला मन्त्री थापाले आकस्मिक अनुगमन गर्नुभएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको काममा प्रगति भइरहेको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले विकास निर्माण सम्बन्धी आफूले देखेको सपना साकार पार्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। दमक चिसापानी सडकको उचित व्यवस्थापन गर्न आवश्यक बजेट माग गर्न मंगलबार काठमाडौँमा आइपुगेका स्थानीय उपभोक्ता समितिका पदाधिकारीमाझ प्रधानमन्त्री ओलीले सडक, पुल जस्ता विकास निर्माणको कामका लागि आवश्यक बजेटको व्यवस्था गर्ने आश्वासन दिनुभयो।
साकार पार्नका लागि जिम्मेवार छ। हामीले जे जस्ता आयोजनाहरू भनेका छौँ ती गर्छौँ। पुल बनाउने भन्यो भने बनाउँछौँ, बाटा बनाउने भन्यो भने बनाउँछौँ, जे जे गर्ने भनेका छौँ हामीले त्यो गर्छौँ, गर्दै जान्छौँ।
प्रधानमन्त्री ओलीले विकास मार्फत मुलुकमा समृद्धि हासिल गर्ने सरकारको लक्ष्य रहेको पनि उल्लेख गर्नुभयो। उहाँले गृह जिल्ला झापा स्थित दमक चिसापानी सडकको उचित व्यवस्थापनका लागि थप 1 अर्ब 75 करोड बजेट निकासा गर्नुपर्ने स्थानीय उपभोक्ताको माग छ। उपभोक्ता समितिका अध्यक्ष रेवतराज पुरीले आवश्यक बजेटको अभावमा सडकमा पक्की ढल, ग्राभेलिङ लगायतका काम अघि बढाउन नसकिएको गुनासो प्रधानमन्त्री ओलीसँग गर्नुभएको थियो। सरकारले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामलाई तत्काल सुचारू गराउने भएको छ। नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले विमानस्थल निर्माण देखिएका समस्या बुझ्न आफै स्थलगत निरीक्षणमा जाने बताउनुभयो। उहाँले पोखरा विमानस्थलको काम भइरहेको र त्यसलाई अझै प्रभावकारी ढंगले अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
पोखरा एयरपोर्टको काम अगाडि बढिरहेको छ, अझै अगाडि बढ्ने, अझै राम्रोसँग बढाउनको निम्ति हामी क्रियाशील हुन्छौँ। भैरवाको अवस्था चाहिँ अलिकति बिग्रिरहेको अवस्था हो, रोकिएको अवस्था हो। त्यसलाई मैले अलिकति कुरा गरी पनि सकेको छु र उनीहरूले चाहिँ त्यो कामलाई अगाडि बढाउने भनेका छन् र म पहिला त्यहाँ फिल्ड भिजिट अथवा चाहिँ त्यहाँको हेर्न पनि म जाँदैछु। के के समस्या, कस्तो समस्या, कति समस्या, यहाँ पनि मैले त्यसको बारेमा उहरू लिएको छु, सूचनाहरू लिएको छु र त्यसको समस्या जे खालका समस्या छ त्यो समस्यालाई समाधान गरेर काम अगाडि बढाइन्छ।
मन्त्री अधिकारीले बाह्य उडान मात्रै भर्न चाहिने पाइलटहरूलाई आन्तरिक उडान अनिवार्य गर्नुपर्ने व्यवस्था गरे तत्काललाई पाइलट अभाव नहुने बताउनुभयो।
जहाजहरू चलाउनको निम्ति नै उसले खोज्छ। त्यसले गर्दाखेरि के देखियो भने हामीले जुन सर्भिसमा इन्ट्री हुन्छ त्यति बेला नै यहाँ उडाउने एउटा समय तोकेर हामी काम गराउँछौँ, अर्को अत्यधिक मात्रामा लिन्छौँ, अत्यधिक मात्रामा ट्रेनिङ र अरू कामहरूमा पठाउँछौँ। तर यो सर्भिसमा आइसकेपछि इन्टरनेसनल फ्लाइटका निम्ति मात्रै जाने, यता काम नगर्ने जुन अवस्था छ त्यसलाई हामीले चाहिँ रोक्छौँ, बन्द गर्छौँ।
उहाँले पाइलटहरूसँग समयसीमा तोकेर सेवा अवधि तोक्ने योजना आफूले बनाउने बताउनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले रोजगारी सृजनाका लागि आवश्यक नीति बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री विष्टले रोजगारी सृजनाको आधार तय गर्न सरकारले गम्भीरताका साथ अध्ययनको कामलाई अघि बढाएको पनि स्पष्ट पार्नुभयो। मंगलबार आफ्ना भावी योजनाबारे सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गर्दै उहाँले बेरोजगारी समस्यालाई न्यूनीकरण गर्दै लैजाने योजना पनि अघि सार्नुभयो।
परिचालन गरेर नेपालको सन्दर्भमा रोजगारी सिर्जनाका सम्भावनाहरू के छन्, सिर्जनाका आधारहरू कसरी निर्माण गर्न सकिन्छ, त्यसको लागि चाहिने आवश्यक नीति के हुन सक्दछ, यो बारेमा मन्त्रालयले गम्भीरता साथ अध्ययन गरेर एउटा व्यवस्थित नीति ल्याउनेछ र रोजगारीका समस्याहरूलाई न्यूनीकरण गर्नको लागि दिशाबद्ध गर्ने काम गर्नेछ।
मन्त्री विष्टले वैदेशिक रोजगारलाई सरल, पारदर्शी र विश्वसनीय बनाउने गरी विद्यमान ऐनलाई सामयिक बनाउने घोषणा पनि गर्नुभयो। भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा बसिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहले आइतबार राप्रपाका तीन समूहका दोस्रो तहका नेताहरूलाई दिएको सामूहिक भेटप्रति राप्रपा अध्यक्ष कमल थापाले कडा प्रतिक्रिया दिएका छन्।
पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी नेतृत्वको राप्रपाले टिप्पणी नगर्दै मंगलबार सार्वजनिक कमल थापाको टिप्पणीमा आफू र आफ्नो दललाई राजभक्त र एकता प्रेमी दलका रूपमा उभ्याइएको छ। तर पार्टी एकताका लागि पार्टीको विभाजनकारी भजन मण्डलीसँग सतर्क रहन अध्यक्ष थापाले धेरै शब्द खर्चेका छन्। एक रिपोर्ट।
मंगलबार बिहान ट्वीट गर्दै पूर्व उपप्रधानमन्त्री समेत रहेका थापाले भनेका छन्, राजसंस्थाप्रति हाम्रो आस्था र सम्मान यथावत छ। पशुपतिजी र प्रकाशजीसँग एकता हुन सक्छ, तर चौथो ठूलो शक्ति भइसकेको र पहिलो र दोस्रो हुन सक्ने राप्रपालाई एजेन्डा छोड्यो भनेर हल्ला गर्ने, नेतृत्वलाई बदनाम गर्ने र अन्तत पार्टी फुटाउन निर्णायक भूमिका खेल्ने कथित भजन मण्डलीसँग भने सतर्क हुनुपर्छ। आफूलाई बेवास्ता गर्दै आफ्नो दलका दोस्रो तहका नेताहरूलाई पूर्व राजा शाहले भेटवार्ता गरेकोमा अध्यक्ष कमल थापा असन्तुष्ट रहेको जनाउ उनको ट्वीटले नै दिन्छ। स्पष्ट शब्दमा थापाले कथित भजन मण्डलीको संज्ञा दिँदै राप्रपाबाट फुटेर गएका डाक्टर लोहनी र राणा खेमाका नेता तथा कार्यकर्ताहरूप्रति कडा रिस प्रकट गरेका छन्। संसदीय तथा स्थानीय चुनाव अघि पनि आफू नेतृत्वको राप्रपा राजाको भजन मण्डली होइन भन्ने टिप्पणी गरेका कमल थापाले अहिले पनि फुटेर जाने समूहका नेता कार्यकर्तालाई राजाका कथित भजन मण्डली नै भनेका छन्। उनले पार्टी फुटाउन तिनै कथित भजन मण्डली सक्रिय र हावी भएको स्मरण गर्दै अबका दिनमा पनि पार्टी एकताका लागि त्यस्ता कथित भजन मण्डलीसँग सतर्क हुन आग्रह गरेका छन्। अरू राजा समर्थक राप्रपालाई भजन मण्डलीको बिल्ला भिराउँदै गर्दा आफ्नो दल मात्रै 24 क्यारेटको असली राजावादी रहेको दावी पनि अध्यक्ष थापाले दोहोर्याएका छन्। झापामा यसपटक भेटको निम्तो नपाएका तर केही महिना अघिको पूर्व राजा शाहको नेपालगञ्ज भ्रमणका दौरान पूर्व राजासँग दर्शन भेट पाएका अध्यक्ष थापाले यसअघि आफ्नो दलबाट सांसद र मन्त्री भई लाभका पद हासिल गर्नेहरूप्रति पनि कडा आक्रोश पोखेका छन्। मंगलबारै दोस्रो ट्वीटमा अध्यक्ष थापा लेख्छन्, लाखौं कार्यकर्ता, सहयोगी र शुभचिन्तकहरूको रगत पसिनाको धरातलमा सांसद र मन्त्री भएकाहरूले कसको आदेशबाट र किन पार्टी फुटाउन निर्णायक हस्ताक्षर गरे? चित्त नबुझेका विषयहरूमा पार्टीभित्रै समाधान खोज्ने प्रजातान्त्रिक विधि किन अवलम्बन गरिएन? पार्टी फुटेकामा गोहीको आँसु चुहाउनेले जवाफ खोज्नुपर्छ। पार्टी फुटाउनेहरूले नै अहिले पार्टी एकताका लागि पूर्व राजा शाहप्रति बिन्ती बिसाएकोमा अध्यक्ष थापाको निकै आक्रोश देखिएको उनको ट्वीटमा हाल एकताको खोजी गर्नुलाई गोहीको आँसुको संज्ञा दिनुले उनी यताको राग अलाप्नेहरूप्रति निकै आक्रामक रहेको पुष्टि गर्छ। यसअघि प्रचण्ड नेतृत्व केपी ओली नेतृत्वको परस्पर विरोधी सरकारमा उपप्रधानमन्त्री बनेका र अन्तिममा शेरबहादुर देउवाको सरकारमा पनि सामेल भएर राजावादी तबकालाई गणतन्त्रको सत्तामा आफैले जोडेका थापाले आफ्नो सत्ता यात्रालाई ओझेलमा पारेर सांसद र मन्त्री भएकाहरूप्रति भने आक्रोश पोखेका छन्। यसले अरूमाथि प्रश्न उठाइरहँदा उनको ट्वीट आफैप्रतिको व्यङ्ग्य कसेको छ। स्मरणीय छ, पार्टी एकताको एक महिना नपुग्दै डाक्टर प्रकाश चन्द्र लोहनीले र चुनाव ताका पशुपति शमशेर राणाले कमल थापा नेतृत्वको राप्रपा फुटाएर अलग अलग दल बनाएका थिए। आइतबार साँझ झापामा राप्रपाका विभिन्न तीनवटा गुटका 9 जना नेतालाई बोलाएर सामूहिक छलफल गरेसँगै पूर्व राजा शाह चर्चाको पिरामिडमा माथि चढेका छन्। पूर्व राजा ज्ञानेन्द्रले प्रधानमन्त्री ओलीको गृह जिल्ला झापाको दमक स्थित आफ्नै स्वामित्वमा रहेको हिमालयन चिया बगानमा आइतबार साँझ पूर्व राजा ज्ञानेन्द्रले कमल थापा नेतृत्वको राप्रपाका बुद्धिमान तामाङ, भास्कर भद्रा र प्रहलाद शाह पशुपति शमशेर नेतृत्वको राप्रपा प्रजातन्त्रिकका नेताहरू राजाराम श्रेष्ठ, सुरेश आचार्य र सगुन लावती तथा डाक्टर प्रकाश चन्द्र लोहनीको राप्रपा राष्ट्रवादी पार्टीका तर्फबाट केशव श्रेष्ठ, तारा लुइटेल र डाक्टर सुषमा आचार्यसँग राजनैतिक संवाद गरेका थिए।
गृहमन्त्री रामबहादुर थापाले कारागार सुधारका लागि तत्काल आवश्यक योजना ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मंगलबार बिहान सुन्धारा स्थित केन्द्रीय कारागारको निरीक्षणपछि गृहमन्त्री थापाले कारागार सुधार योजना तत्काल ल्याउने प्रतिक्रिया दिनुभएको हो। उहाँले केन्द्रीय कारागारमा ठूलो सुधारको आवश्यकता रहेको पनि बताउनुभयो।
धेरै ठुलो सुधार गर्नुपर्ने देखिन्छ। अब यहाँ 1600 कैदी चाहिँ यो ब्लकमा रहेछन्। अब ठाउँ सानो, कैदी धेरै भयो, त्यो अनुसारकै सुधार गर्नुपर्ने आवश्यकता, भौतिक पूर्वाधार गर्नुपर्ने देखिन्छ। जति 104 वर्षको जेल छ, अब यसलाई अब नयाँ बनाउनु पर्ने देखिन्छ।
गृहमन्त्री थापाले केन्द्रीय कारागारमा कैदी र बिरामी कैदीलाई छुट्टा छुट्टै राख्ने व्यवस्था गर्ने आश्वासन पनि दिनुभयो। निरीक्षणका क्रममा कैदी बन्दीहरूले बिरामीहरूलाई समेत कैदी सरह व्यवहार गर्ने गरेको गुनासो गरेपछि उहाँले अब छुट्टा छुट्टै बाससहितको व्यवस्था गर्ने बताउनु भएको हो। केन्द्रीय कारागार 104 वर्ष पुरानो कारागार हो। सरकारले यसको भौतिक संरचना निर्माण गर्ने प्रतिबद्धता पटक पटक व्यक्त गर्दै आए पनि कार्यान्वयनमा भने ल्याउन सकेको छैन। कुनै बिजनेस नपाएपछि प्रदेशसभा 2 को बैठक 6 दिन स्थगित गरिएको छ। मंगलबार बोलाइएको बैठकमा छलफलका लागि कुनै विषय नभएपछि चैत 12 गतेसम्मका लागि स्थगित गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। मंगलबार बोलाइएको बैठक सभामुख सरोज कुमार यादवले सूचना टाँस गरेर स्थगित गर्नुभएको छ। संसदीय व्यवस्थामा संसदलाई बिजनेस दिने काम सरकारको हो। बैठक चैत्र 12 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रदेश 5 को सरकारले प्रादेशिक योजना आयोग गठन गरेको छ। प्रदेश सरकारको मंगलबार बसेको मन्त्री परिषद बैठकले प्रादेशिक योजना आयोगको उपाध्यक्षमा नेपाल राष्ट्र बैंकका निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठलाई नियुक्त गरेको सरकारका प्रवक्ता बैजनाथ चौधरीले जानकारी दिनुभयो। बैठकले मुख्यमन्त्रीको प्रेस सल्लाहकारमा पत्रकार शेरबहादुर खत्रीलाई नियुक्त गरेको छ। बैठकमा मुख्यमन्त्री शंकर पोखरेलले केन्द्रीय सरकारले प्रदेशमा हस्तान्तरण गरेको 1 अर्ब 2 करोड बजेट यही चैत मसान्तभित्र विनियोजन गरिसक्नुपर्ने भएकाले आफ्नो मन्त्रालयमा 10 दिनभित्र साधारण र पुँजीगत खर्चको योजना मन्त्री परिषदको कार्यालयमा पेश गर्न मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। 4 केजी अवैध लागु औषध अफिमसहित 3 जना युवालाई पक्राउ गरिएको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले लागु औषध अफिमसहित मकवानपुरका 3 जनालाई काठमाडौँको दक्षिणकालीबाट पक्राउ गरिएको जानकारी गराएको हो। मकवानपुर जेमिरेका 29 वर्षीय सोमबहादुर तितुङ, रानीसेराका 30 वर्षीय वज्रबहादुर भोमजन र शिखर कटेरीका 26 वर्षीय प्रेमबहादुर थिङलाई लागु औषध अफिमसहित पक्राउ गरिएको ब्युरो प्रमुख प्रहरी नायब महानिरीक्षक ठुले राईले जानकारी दिनुभयो। तितुङको साथबाट 2 केजी तथा भोमजन र थिङको साथबाट 1-1 केजी अफिम बरामद गरिएको ब्युरोद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ।
भन्ने हो, जसको साथबाट 2 केजी अफिम र अफिम फेला परेको छ। भने त्यस्तै गरी मकवानपुर गढी गाउँपालिका वडा नम्बर 1 रानीसेरा घर भएका वर्ष 30 को वज्रबहादुर बोमजन, त्यस्तै गरेर आइजन गाउँपालिका वडा नम्बर 3 शिखरकोट शिखर कटेरी घर भएको वर्ष 36 को प्रेमबहादुर थिङ गरेर 3जना सङ्गीत हामीले चाहिँ नियन्त्रणमा ल्याएका छौँ र पहिलो व्यक्तिबाट 2 केजी र दोस्रो व्यक्तिबाट करिब 1-1 केजीको हिसाबमा उनीहरूबाट चाहिँ यो अवैध लागु औषध हामीले नियन्त्रणमा लिएका छौँ।
सोमबार साँझ 6 बजे विशेष सूचनाका आधारमा पक्राउ परेका उनीहरूमाथि अनुसन्धान सुरु गरिएको ब्युरो प्रमुख राईले बताउनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। नेपालमा आफ्नो हस्तक्षेपकारी भूमिका बढाउँदै युरोपियन युनियन खसारेको आरक्षण खारेज गर्न नेपाल सरकारलाई EU को सुझाव। गृहमन्त्री थापाद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छड्के निरीक्षण, कार्यालय समयमा अनुपस्थित कर्मचारीमाथि विभागीय कारवाही गर्ने चेतावनी।
पूर्व राजा शाहले राप्रपाका दोस्रो तहका नेताहरूलाई भेटेपछि राप्रपा अध्यक्ष थापाको छटपटी, पार्टी फुटाउन निर्णायक भूमिका खेल्ने भजन मण्डलीसँग सतर्क रहन आग्रह। आगामी 1.5 वर्षभित्र 800 मेगावाट विद्युत उत्पादन गर्ने विद्युत प्राधिकरणको योजना, चारवटा आयोजना निर्माणको अन्तिम चरणमा। फ्रान्सका पूर्व राष्ट्रपति सार्कोजी प्रहरीको नियन्त्रणमा। सन् 2007मा भएको राष्ट्रपतीय निर्वाचनमा लिबियाबाट अवैधानिक रूपमा पैसा ल्याएको आरोप। र एएफसी एसियन कप फुटबल छनौट अन्तर्गत यमन विरुद्धको खेलका लागि 20 सदस्यीय फुटबल टिमको घोषणा। खेल आगामी मंगलबार कतारमा हुने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। आज विश्व मुख स्वास्थ्य दिवस। कम्तीमा वर्षको दुई पटक मुखको स्वास्थ्य परीक्षण गर्न चिकित्सकहरूले सुझाएका छन्। मुखको स्वास्थ्यमा उचित ध्यान नदिँदा मानवीय स्वास्थ्यमा देखा पर्ने अन्य समस्या जस्तै जटिल समस्या आउन सक्ने भन्दै चिकित्सकले 6-6 महिनामा एक पटक मुखको परीक्षण गर्नुपर्ने बताएका हुन्। अन्य स्वास्थ्य समस्या जस्तै मुखको स्वास्थ्यमा पनि सचेत हुनुपर्ने भन्दै उनीहरूले त्यसबारे पूर्व सावधानी अपनाउनु पर्ने बताए।
मुखको उपचार अथवा परीक्षण 6-6 महिनामा दन्त चिकित्सक कहाँ गएर देखाउनुहोस्। समस्या सुरुमा पत्ता लाग्यो भने त्यसको उपचार सस्तो पनि पर्छ, त्यसका जटिलताहरू पनि कम हुन्छन्। यदि त्यो बिग्रिँदै गयो, त्यो थप जटिल हुँदै गयो भने त्यसका उपचारका प्रक्रिया पनि लामा लामा छन् र खर्चको हिसाब गर्ने हो भने यो इन्सुरेन्सले विश्वव्यापी कभर गर्दैन भन्ने एउटा हाउगुजी छ। नेपालमा पनि सायद इन्सुरेन्सको सिस्टम छैन। त्यसैले दाँत त 32वटा छ नि त, 32वटामा इन्डिपेन्डेन्टली एउटा एउटामा समस्या आएर उपचार गर्नु पऱ्यो भने त यसले त आर्थिक रूपले डुबाउँछ आर्थिक हिसाबले। त्यसैले यो महँगो पनि पर्न जान्छ। त्यसैले म फेरि दोहोऱ्याउँछु, यो अधिकांश समस्या प्रिभेन्टेबल छ। त्यसैले हामी रोकथाममा, यसको रोकथाममा भन्नुको मतलब के हो भने सरसफाइमा ध्यान दिनु पर्यो, दिनको दुईचोटि ब्रस गर्ने।
मुखको स्वास्थ्यमा देखा पर्ने समस्याको उपचार पद्धति जटिल र खर्चिलो भएकाले पूर्व सावधानी र सचेतनातर्फ सरकार तथा मानव स्वास्थ्यमा सरोकार राख्ने संस्थाले ध्यान दिनुपर्नेमा चिकित्सकले जोड दिएका छन्। सरकारले विद्यालय तहमा यसको अनिवार्य शिक्षा दिनुपर्नेमा पनि चिकित्सकले जोड दिए। मुखको सौन्दर्यको रूपमा रहेको दाँतको उपचार पद्धतिलाई विश्वभर नै महँगो मानिन्छ। त्यसैगरी दाँतको रोगी पनि विश्वभर नै धेरै रहेको विभिन्न तथ्याङ्कले देखाएका छन्। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा तोकिएको स्थानभन्दा अन्यत्र फोहोर फाल्ने 84 जनालाई कारवाही गरी 2,37,350 असुल गरेको छ। काठमाडौँ महानगरपालिकाको गाडी फोहोर लिन आउँदा फोहोर नफ्याँक्ने, अन्य समयमा जथाभावी र काठमाडौँ महानगरपालिकाले तोकिएको स्थानमा फोहोर नथुपार्ने 84 जनालाई कारवाही गरिएको काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग कार्य सञ्चालन शाखाका प्रमुख मिन बहादुर थापाले जानकारी दिनुभयो। उहाँका अनुसार विशेष गरी पुतली सडक, बागबजार, न्यू रोड, जमल क्षेत्रमा रातिको समयमा बढी मात्रामा फोहोर फाल्ने 84 जनाबाट कारवाही स्वरूप 2,37,350 रुपैयाँ असुल गरिएको हो। विभागले जथाभावी फोहोर फाल्नेबाट न्यूनतम 500 रुपैयाँदेखि 1 लाखसम्म जरिवानाको व्यवस्था गर्दै आएको छ। त्यसरी फोहोर फाल्नेमा संस्थाभन्दा बढी व्यक्ति रहेका छन्। हरेक दिन काठमाडौँ महानगरपालिकाले काठमाडौँ उपत्यकाको 800 मेट्रिक टन फोहोर व्यवस्थापन गर्दै आएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा मापदण्ड विपरीत र सम्बन्धित निकायको अनुमति बेगर नै दुईवटा क्रसर उद्योग सञ्चालनमा आएका छन्। निर्माण व्यवसायीले आवश्यक प्रक्रिया पूरा नगरी उद्योग सञ्चालनमा ल्याएका हुन्। एक रिपोर्ट।
सरकारी मापदण्ड अनुसार स्थायी रूपमा खानी तथा क्रसर उद्योग चुरे क्षेत्रबाट 1 किलोमिटर, राजमार्ग, खोला नदी किनार र पक्की पुलबाट 500 मिटर टाढा, हाइटेन्सन लाइनबाट 100 मिटर, शिक्षण संस्था, स्वास्थ्य संस्था, धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्त्वका स्थान, सुरक्षा निकाय, वन, निकुञ्ज र आरक्षित तथा घना बस्तीबाट 2 किलोमिटर भित्र क्रसर सञ्चालन गर्न नपाउने व्यवस्था छ। तर पनि कञ्चनपुरमा केही निर्माण व्यवसायीहरूले मापदण्डको धज्जी उडाउँदै क्रसर उद्योग सञ्चालन गरिरहेका छन्।
कानुनी वैधता पाउनको लागि हामी कहाँ निवेदन आएको छ, त्यस सम्बन्धमा हामीले अहिलेसम्म पनि कुनै निर्णय गरेका छैनौँ, हामीले अनुमति दिएका छैनौँ। र जबसम्म त्यो आफ्नो मापदण्ड प्रक्रियामा आउँदैन, त्यो अनुकूल वातावरण अथवा त्यो क्रसर उद्योग स्थापनाका निमित्तको स्थान जबसम्म मिल्दैन तबसम्म हामी त्यो उद्योगलाई वैधानिकता दिने, त्यसलाई चाहिँ हामी सिफारिस गर्ने र त्यसलाई चाहिँ अगाडि बढाउने कुरा हामी गर्दैनौँ।
त्यसो त अनुमति पत्र लिएर मात्र उद्योग सञ्चालन हुनुपर्ने भए पनि क्रसर उद्योग सञ्चालन हुँदा घरेलु तथा साना उद्योग कार्यालयलाई समेत कुनै जानकारी नै छैन।
जुनसुकै उद्योग होस् त्यो चाहिँ नि अनुमति पत्र लिनै पर्ने हुन्छ, लिएर मात्र सञ्चालन गर्नुपर्ने हो है। तर त्यहाँ चाहिँ नि अब के भएर छ हामीलाई कुनै जानकारी त्यस्तो छैन र खुल्या पनि जानकारी छैन र कसरी खुल्यो त्यो पनि जानकारी छैन।
कार्यालयले ए लेभलका ठेकेदारले प्रारम्भिक वातावरण परीक्षण IEE गरेर अस्थायी रूपमा सीमित अवधिका लागि आफ्नो ठेक्का साइटको सहजताका लागि क्रसर उद्योग खोल्न पाइने प्रावधान भए पनि सन्तोषी थेगिम र महाकाली गौरव बिल्डर्सले वनजङ्गल तथा मानव बस्ती र खोला छेउ नजिकै क्रसर निर्माण गरिरहेका छन्।
जे जे सरकारले मापदण्ड तोकेको छ त्यो हिसाबले पुरा गर्ने मापदण्ड यो गाउँ टोल समाजमा यसरी गऱ्यो भने यसले गर्दाखेरि वातावरणीय साथै स्वास्थ्यमा पनि नकारात्मक असर पर्ने हुँदाखेरि यस्तो अवैध रूपमा सञ्चालन भएका बन्द गर्नु पर्यो।
क्रसर सञ्चालन सम्बन्धी जिल्ला वन कार्यालयलाई कुनै प्रकारको जानकारी छैन।
अब क्रसर उद्योग खोल्दाखेरि मापदण्ड अनुसार चाहिँ हुन्छ। अब त्यसको लागि आइ गर्नुपर्छ। अब जहाँसम्म लाग्छ त्यो खुल्यो भन्ने कुरा चाहिँ हाम्रो जानकारीमा आएको छैन। त्यो चाहिँ यदि चाहिँ खुलेको छ भनेपछि अब त्यसलाई चाहिँ मतलब कारवाहीतिर घरेलुको मतलब कार्यालयमा मतलब मार्फत कारवाहीतिर बढ्नुपर्छ।
महाकाली गौरव बिल्डर्सका व्यवस्थापक तथा वनदेवी क्रसर उद्योगका सञ्चालक प्रमानन्द कपाडीले मालुबेलादेखि रैकबार सडक खण्डको 23 किलोमिटर सडक कालोपत्रे गर्न उद्योग सञ्चालनमा ल्याएको बताए।
ठाउँ ठाउँमा चलिरहेको छ। अहिले यो थर्ड फेजको जुन 2 अरब रुपियाँको प्याकेज छ नि, 2 अरब रुपियाँको प्याकेजमा स्वच्छन्द पनि त्यसमा जेबी छ 78 करोड रुपियाँको कार्यक्रममा। झलारी त्यो उहाँबाट कहाँबाट स्यालीबाट लैजायो भने हामीले झलारी 5.5 किलोमिटरलाई चाहिँ त्यसलाई चाहिँ अब मेन कल्याण यो थर्ड फेजको लैजानु उज्या जङ्गल फडाइ निर्माण त्यसलाई। अब जङ्गल के फडायो भने कोही भन्ने के भन्ने त बन्द गर्थेन निर्माण।
जेगिम थेबी र महाकाली गौरव बिल्डर्सले डिभिजन सडक कार्यालयबाट क्रसर खोल्न अनुमति लिए पनि सडक डिभिजन कार्यालयका डिभिजन प्रमुख इन्जिनियर लक्ष्मी दत्त भट्टले खोल्ने अनुमति नदिएको बताए। उता यसरी मापदण्ड विपरीत र प्रक्रिया नपुर्याई खुलेका क्रसर उद्योग निश्चित रूपमा बन्द हुने जिल्ला प्रशासन कार्यालय बताउँछ। स्थायी वा अस्थायी प्रकृतिका जस्तोसुकै क्रसर उद्योग सञ्चालनमा सरकारी नियम र मापदण्ड पूरा नगर्ने उद्योग कारवाहीको दायरामा आउन ढिला पो नगर्ने हो कि?
अब पालो आर्थिक खबरको। नेपाल विद्युत प्राधिकरण र त्यसका सहायक कम्पनीले आगामी 1.5 वर्षभित्र 800 मेगावाट विद्युत उत्पादन गर्ने भएका छन्। प्राधिकरणले तयार पारेको कार्ययोजनाका आधारमा माथिल्लो तामाकोशी, कुलेखानी तेस्रो, माथिल्लो त्रिशुली 3A, सान्जेन र रसुवागढी जस्ता आयोजनाबाट विद्युत उत्पादन हुनेछ। स्वदेशी आयोजना निर्माण सम्पन्न भएपछि विद्युतमा आत्मनिर्भर र बन्न सकिने प्राधिकरणको बुझाइ छ। ऊर्जा क्षेत्रमा आत्मनिर्भर बनाउने लक्ष्य पूरा गर्न समेत निर्माणाधीन आयोजना समयमै सम्पन्न गर्नुपर्ने दबावमा प्राधिकरण रहेको छ। प्राधिकरणका अनुसार आगामी 1.5 वर्षभित्र माथिल्लो सानसेन 14.8 मेगावाट, सानसेन 42.5 मेगावाट क्षमताका आयोजना निर्माण सम्पन्न हुनेछ। सानजेन जलविद्युत कम्पनीका प्रमुख किरण श्रेष्ठले दुवै आयोजनाको भौतिक निर्माण कार्य करिब 70% हाराहारीमा पुगेको जानकारी दिनुभयो। त्यसमा माथिल्लो सानजेनको प्रगति भने उल्लेख्य रूपमा सकारात्मक रहेको छ। यस्तै 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी आयोजना 2075 साल मंसिर मसान्तमा सम्पन्न हुनेछ। ऊर्जा मन्त्री वर्षमान पुनले संघीयतामा सबै तहले काम गर्ने गरी ऊर्जाको कानून बनाउन लागि बताउनु भएको छ। मंगलबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै उहाँले ऊर्जाको उपयोग सम्बन्धमा अहिले संघ, प्रदेश र स्थानीय तहको अधिकार के के भन्ने विषय स्पष्ट नभएकाले समन्वयमा काम गर्ने गरी नीति बनाउन लागि बताउनुभयो। यसो गर्दा ऊर्जाको भरपूर उपयोग हुने र विवाद पनि नहुने उहाँको तर्क छ।
यहाँमा त्यो हाम्रा चाहिँ कार्यक्षेत्रहरू डिफाइन हुने क्रममा छन्। संविधानले त गरिसक्यो, तर त्यसलाई कानुनी रूप दिनलाई अथवा त्यसलाई चाहिँ विभिन्न तहमा यो कुन कुन कसरी हो त आयोजनाहरू कामहरू सञ्चालन गर्ने भन्दा हामी सङ्घ, प्रदेश र स्थानीय तहको कामहरू हामी डिफाइन गर्ने क्रममा छौँ र कहीँ न कहीँ त्यहाँनिर चाहिँ ओभरल्यापिङ नहोस्, कन्फ्लिक्ट नहोस् भन्ने हामी सतर्क हुन्छौँ।
मन्त्री पुनले उज्यालो पाउने जनताको अधिकार भएकाले सबै जनता उज्यालो पुर्याउने गरी आफूले कार्यक्रम बनाउने बताउनुभयो। हरेक पल्ट प्रधानमन्त्री र मन्त्री परिवर्तन हुने बित्तिकै नयाँ योजना बन्ने तर समयमै पूरा नहुने कारण जनताले विश्वास गर्ने अवस्था नभएकाले आफूले पुराना आयोजनालाई प्राथमिकतामा राखेको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय खबर प्रसंग। फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजी पक्राउ परेका छन्। राजनैतिक अभियानका लागि गरेको अर्थ संकलनको स्रोत नखुलेको भन्दै मंगलबार बिहान उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले उनीमाथि दिवंगत भइसकेका लिबियाली पूर्व शासक कर्नेल मुअम्मर गद्दाफीबाट अवैधानिक रूपमा 42 मिलियन पाउन्ड लिएको आरोप लगाएको छ। सन् 2007 मा भएको राष्ट्रपति निर्वाचनका क्रममा सार्कोजीले सो रकम लिएको बताइएको छ। उनी सन् 2012 सम्म फ्रान्सका राष्ट्रपति थिए। फ्रान्समा निर्वाचनका बेला एक उम्मेद्वारले बढीमा 6300 पाउन्ड मात्रै नगद लिन पाउने व्यवस्था छ। सार्कोजीले लिएको रकमको कारोबार पनामा तथा स्विस बैंकबाट गरिएको खुलेको छ। कारोबारबारे आफ्ना विरोधीहरूको प्रश्नको जवाब दिन र भ्रष्टाचार सम्बन्धी मुद्दाको सामना गर्न आगामी 48 घण्टा उनीमाथि चर्को दबाव पर्ने देखिएको छ। उनलाई अनुसन्धानका लागि बिहिबारसम्म हिरासतमा राखिने भएको छ। तत्कालीन समयमा गद्दाफी र सार्कोजीका बीच भएको अवैध आर्थिक लेनदेनको सम्झौता पत्रमा हालसालै पेरिसमा सार्वजनिक भएको छ। सन् 2014 मा इराकमा अपहरण गरी बेपत्ता बनाइएका 39 जना भारतीय नागरिकको हत्या भएको पुष्टि भएको छ। भारतीय संसदमा विदेश मन्त्री सुषमा स्वराजले इराकमा 3 वर्षअघि निर्माण सम्बन्धी काममा कार्यरत 39 जना भारतीय नागरिकको आइएसले हत्या गरेको पुष्टि भएको जानकारी दिएकी हुन्। इराकको मोसुल सहरको उत्तर पश्चिम भागमा पर्ने बादुसौ समूहमा नगरको दुर्गम क्षेत्रमा एक सामूहिक चिहान फेला परेको र उक्त चिहान तिनी भारतीय नागरिकको रहेको पुष्टि भएको उनले बताइन्। गाडिएको अवस्थामा रहेका 39वटा शवको डीएनए परीक्षणबाट उनीहरू सन् 2014 मा अपहरणमा गरी बेपत्ता बनाइएका भारतीय नागरिकको भएको स्वराजले संसदमा जानकारी गराएकी छिन्। IS जिहादी समूहले सन् 2014 को अक्टोबरमा इराकको मोसुल सहरबाट ती 39 जना भारतीय नागरिकलाई अपहरण गरेका थिए। संयुक्त राज्य अमेरिका र दक्षिण कोरियाले अप्रिल 1 मा ठूलो स्तरको सैन्य अभ्यास गर्ने घोषणा गरेका छन्। कोरियाली प्रायद्वीपमा तनाव कम गर्ने दिशामा कूटनीतिक प्रयत्नहरू जारी रहेका बेला अप्रत्याशित रूपमा सैन्य अभ्यास गरिने घोषणा गरिएको हो। शीतकालीन ओलम्पिकका बेला कूटनीतिक सम्बन्धमा देखिएको न्यानोपनका माझ मार्चमा सुरु हुने भनिएको संयुक्त सैन्य अभ्यास रोकिएको थियो। सैन्य अभ्यासमा 3 लाख भन्दा बढी सैनिक र ठूलो मात्रामा सैन्य स्रोत साधनको परिचालन गरिनेछ। यसै महिनाको सुरुतिर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अनपेक्षित रूपमा प्रत्यक्ष वार्ताका लागि उत्तर कोरियाली नेता किम जोङ उनको निम्तो स्वीकारेका थिए। उत्तर कोरियाले आफ्नो पारमाणविक कार्यक्रम त्याग्न पनि प्रतिबद्ध रहेको बताएको थियो। यदि वार्ता भए पदासीन अमेरिकी राष्ट्रपतिले उत्तर कोरियाली नेतालाई भेटेको पहिलो पटक हुनेछ। सम्भावित वार्ता स्थलबारे कुराकानीका लागि उत्तर कोरियाली विदेश मन्त्री यसै हप्ताको सुरुतिर स्विडेन पुगेका थिए। त्यहाँ उनले वार्ताका लागि तयारी गरेको व्यापक रूपमा अनुमान गरिएको थियो। अमेरिका र दक्षिण कोरियाले आफूहरूमाथि बाह्य आक्रमण गरिएको अवस्थामा त्यसको सामना गर्नुको निम्ति संयुक्त सैन्य अभ्यास आवश्यक रहेको बताउने गरेका छन्। दुई देशले सैन्य अभ्यासको घोषणा गरेकामा उत्तर कोरियाको भने कुनै प्रतिक्रिया आएको छैन। अब पालो खेल खबरको।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रमुख प्रशिक्षक जगत टमाटाले वर्षौंको मेहनतले हासिल गरेको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता यसअघि पाएको T20 जस्तै खेर जानेमा चिन्ता व्यक्त गरेका छन्। जिम्बाब्वेमा भएको एक दिवसीय विश्वकप छनौट मार्फत नेपाललाई अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता दिलाएर सोमबार स्वदेश फर्किएको नेपाली टोलीका प्रशिक्षक टमाटाले मंगलबार अरनिको टेलिभिजनसँगको कुराकानीमा एक दिवसीय अन्तर्राष्ट्रिय नेपालका लागि ठूलो अवसर भएकाले त्यसमा चुक्न नहुने धारणा राखे।
डोमेस्टिकमा म्याच नम्बर अफ म्याचेस बढी हुनु पऱ्यो, सबभन्दा ठुलो कुरो। राम्रो उसको लागि चाहिँ ब्याटिङ सुधार गर्नै छ भने चाहिँ हामीले नम्बर अफ म्याचेसहरू हामीले बढाउनै पर्छ, त्यो पनि 50 ओभर्सको म्याचेसहरू, मतलब T20 आफ्नो ठाउँमा छ, राम्रै भइरहेछ T20 होइन, तर 2 days matches, 4 day matches होइन, यी म्याचेसहरू हामीले जब म्याक्सिमम् नम्बर अफ म्याच खेल्छौँ भनेपछि डेफिनेट हाम्रो ब्याटिङमा सुधार हुन्छ। र अब जस्तो ODI पाइसकेपछि हामीले चाहिँ जसो भनौँ अब ब्याटिङ कोचको कुरा आयो, त्यसपछि गएर स्पेसल कुनै कोर्स गर्नको लागि हामी बाहिर पनि पठाउन सक्छौँ। तर त्यसको लागि सबभन्दा पहिला क्रिकेट एसोसिएसन हुनु पऱ्यो। क्रिकेट एसोसिएसन भइसकेपछि
नेपाल क्रिकेट संघ निलम्बनमा परेपछि 2 वर्ष आइसिसीको प्रत्यक्ष निगरानीमा टिम सम्हालेका प्रशिक्षक टमाटाले खेलाडीको मेहनत र एकल प्रयासमा यो सफलता हासिल गरिएको र आगामी दिनमा आएको अवसर सदुपयोग गर्न नेपाल क्रिकेट संघ क्यानमा सबल र सक्षम नेतृत्वको आशा गरेका छन्।
सबभन्दा ठुलो क्रिकेट एसोसिएसनमा आउनु पऱ्यो र इमान्दारितापूर्वक काम गर्नु पऱ्यो कि यस नेपाल क्रिकेट यहाँ पुगेको छ भने चाहिँ सबैको तर्फबाट योगदान दिनु पऱ्यो कि यस क्रिकेटलाई कसरी अरू माथि लिएर जान्छ। 4 वर्ष क्रिकेट कसरी, 4 वर्ष हामी राम्रो क्रिकेट खेल्छौँ, हाम्रो डोमेस्टिक राम्रो हुन्छ, प्लेयरहरूलाई बाहिर फेसिलिटिज दिन्छु, सबै कुरा दिन्छ, कोचेसलाई फेसिलिटिजहरू दिन्छ, नेपाली कोचेसलाई फेसिलिटी दिन्छ भने डेफिनेट माथि जान्छ क्रिकेट।
उनले क्यान निलम्बन फुकुवासँगै घरेलु क्रिकेटको संरचनामा आमूल परिवर्तन गरिए मात्र नेपालले पाएको एक दिवसीय मान्यताको साख जोगिने धारणा राखे। साथै उनले उमेर समूहमा धेरै प्रतियोगिता गरी सिनियर टिमको बेन्च स्ट्रेन्थ बलियो बनाउन माग गरे। प्रत्येक प्रदेशमा क्रिकेट मैदान, टिम र प्रतियोगिताहरू भए मात्रै प्रतिभाशाली क्रिकेटर उत्पादन हुने प्रशिक्षक टमाटाको भनाइ थियो।
डोमेस्टिक स्ट्रक्चरलाई हामीले टोटली चेन्ज गर्नुपर्छ होइन। एज अ ग्राउन्डहरू भनौँ, प्लेबल हाम्रो 7वटा प्रदेश छ भने 7वटा प्रदेशमा एक एकवटा टर्फ क्रिकेटमा को चाहिँ विकेट प्लेबल क्रिकेट ग्राउन्ड हुनु पऱ्यो, तब गएर हामीले डेभलप गर्ने। खालि हामी पायौँ भन्ने खुसी छौँ, खुसी भएर मात्रै हुँदैन। T20 पनि पाएको हो नि हामीले, T20मा के भयो त नि, एउटा नेदरल्यान्ड्स बाहेक हामीले कुनै खेलेकै छैन।
गएको एक महिनाको बीचमा नेपालले गरेको प्रदर्शन नाटकीय रहेको भन्दै प्रशिक्षक टमाटाले आवश्यक खेलहरूमा टिमलाई जिताएर खेलाडीहरूले एक दिवसीय मान्यता हासिल गरेकोमा उत्साहित रहेको प्रतिक्रिया दिए। नेपाली टोली नामिबियामा भएको डिभिजन 2 मा शीर्ष 2 भित्र रहेर विश्वकप छनौटका लागि जिम्बाब्वे पुगेको थियो। जिम्बाब्वेमा 6 मध्ये 2 खेल जितेर नेपालले एक दिवसीय मान्यता हासिल गरेको थियो। एएफसी एसियन कप छनौट अन्तर्गत यमनसँगको दोस्रो लेगको खेलका लागि 20 सदस्यीय नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ। नेपाल र यमनले समूह चरणको पहिलो लेगमा हलचोक स्थित एपीएफको मैदानमा गोलरहित बराबरी खेलेका थिए। नेपालले समूह चरणको यसअघिका 5 खेलमा एक खेलमा पनि जित हासिल गर्न सकेको छैन। नेपाली टोलीमा गोलरक्षक किरण चेम्जोङ, विकेश कुथु र एलन नेउपाने छन्। त्यस्तै डिफेन्डरहरूमा विराज महर्जन, रजिन धिमाल, अनन्त तामाङ, दिनेश राजवंशी, आदित्य चौधरी र देवेन्द्र तामाङ छन्। त्यसैगरी मिडफिल्डरहरू रोहित चन्द, विशाल राई, सुजल श्रेष्ठ, अन्जन विष्ट, सुनिल बल, हेमन्त गुरुङ र हेमन्त थापा मगर राष्ट्रिय टोलीमा परेका छन्। स्ट्राइकरहरू विमल घरती मगर, नवयुग श्रेष्ठ, जर्ज प्रिन्स कार्की र सुमन लामा टिममा परेका छन्। नेपाल र यमन बीचको खेल अर्को साताको मंगलबार हुनेछ।
हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। नेपालमा आफ्नो हस्तक्षेपकारी भूमिका बढाउँदै युरोपियन युनियन खस आरएको आरक्षण खारेज गर्न नेपाल सरकारलाई EU सुझाव। गृहमन्त्री थापाद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सड्के निरीक्षण, कार्यालय समयमा अनुपस्थित कर्मचारीमाथि विभागीय कारवाही गर्ने चेतावनी। पूर्व राजा शाहले राप्रपाको दोस्रो तहका नेताहरूलाई भेटेपछि राप्रपा अध्यक्ष थापाको छटपटी, पार्टी फुटाउन निर्णायक भूमिका खेल्ने भजन मण्डलीसँग सतर्क रहन आग्रह। आगामी 1.5 वर्षभित्र 800 मेगावाट विद्युत उत्पादन गर्ने विद्युत प्राधिकरणको योजना, चारवटा आयोजना निर्माणको अन्तिम चरणमा।
फ्रान्सका पूर्व राष्ट्रपति सार्कोजी प्रहरीको नियन्त्रणमा। सन् 2007मा भएको राष्ट्रपति निर्वाचनमा लिबियाबाट अवैधानिक रूपमा पैसा ल्याएको आरोप। र एएफसी एसियन कप फुटबल छनौट अन्तर्गत यमन विरुद्धको खेलका लागि 20 सदस्यीय फुटबल टोलीको घोषणा। खेल आगामी मंगलबार कतारमा हुने। अरनिको खबर अहिलेलाई यति नै। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।